कस्तो कस्तो कन्डिसनमा तपाईले कमाएको सम्पत्ति गैर कानुनी रूपमा कमाएको भनेर मानिन्छ भन्ने विषयमा कानुनमा के लेखिएको छ भन्ने विषयमा यो भिडियोमा भन्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। साथै अब मैले भन्न लागेको कन्डिसन तपाईले कमाएको सम्पत्तिमा लागू हुन्छ कि हुँदैन, यदि लागू हुँदैन भने मात्र कमेन्टमा लेख्नुहोला। अब यो विषयमा हाम्रो भ्रष्टाचार निवारण ऐनमा चाहिँ के लेखिएको छ भन्दाखेरि, प्रचलित कानुन बमोजिम सार्वजनिक पद धारण गरेको मानिने राष्ट्र सेवकले प्रचलित कानुन बमोजिम पेश गरेको सम्पत्ति विवरण अमिल्दो वा अस्वाभाविक देखिन आएमा वा निजले मनासिब कारण बिना अमिल्दो र अस्वाभाविक उच्च जीवनस्तर अथवा लाइफस्टाइल यापन गरेको वा आफ्नो हैसियतभन्दा बढी कसैलाई दान, दातव्य, उपहार, सापटी, चन्दा वा बकस दिएको प्रमाणित भएमा त्यस्तो सम्पत्ति के कस्तो स्रोतबाट आर्जन गरेको हो भन्ने कुराको निजले नै प्रमाणित गर्नुपर्छ र निजले त्यस्तो कुराहरू प्रमाणित गर्न सकेन भने त्यस्तो सम्पत्तिलाई गैर कानुनी रूपमा आर्जन गरेको सम्पत्ति मानिन्छ भनेर हाम्रो कानुनमा लेखिएको छ। र अब यसरी गैर कानुनी स्रोतबाट तपाईँले सम्पत्ति राख्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँको जुन सम्पत्ति छ त्यो सम्पत्तिको बिगो अनुसार 1 वर्षदेखि 3 वर्षसम्म कैद र बिगो बमोजिम जरिवाना गरी त्यसरी आर्जन गरेको गैर कानुनी सम्पत्ति चाहिँ जफत हुन्छ भनेर कानुनमा लेखिएको छ।